नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विद्यार्थीहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूमा हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने काममा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ, अफियरबाट अन्यहरूबाट पनि। आजको श्रृङ्खलामा हामीले केही दिन अगाडि नै उच्च महत्त्व दिएर ब्रोड गरेर उठाएको विषय नेपालमा च्याउ क्षेत्रको जागरणका कुराहरूलाई र च्याउ परिकार महोत्सवका कुराहरूलाई हुँदैछ भन्ने जानकारी यहाँहरूलाई पटक पटक नै गराएका थियौँ। च्याउ उत्पादक किसान सङ्घ नेपालले पौष 15 गते राष्ट्रिय च्याउ दिवस तथा च्याउ परिकार महोत्सव तथा च्याउ प्रदर्शनी सम्पन्न गरेको छ। आज हामीले यसै विषयलाई उच्च महत्त्व दिएर कार्यक्रममा भएका पुरै गतिविधिहरूलाई सँगसँगै आजको श्रृङ्खलामा राख्ने प्रयास गरेका थियौँ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको प्रमुख आतिथ्यतामा चाहिँ विशेष कार्यक्रम भएको थियो र विशेषतः 50वटा भन्दा बढी स्टलहरू च्याउ क्षेत्रका र च्याउका प्रविधिका स्टलहरू र च्याउको परिकारका कुराहरू पनि थिए र कन्ने, गोब्रे, सिताके, किङ वेस्टर लगायतका च्याउहरूको प्रदर्शनी पनि राखिएको थियो र देशैभरका किसानहरूको उपस्थिति रहेको यो मेलाले, यो सम्मेलनले चाहिँ च्याउ क्षेत्रलाई थप उचाइमा पुर्याउनको लागि पनि एउटा मार्गदर्शकको रूपमा रहेको छ भनेर पनि हामीले आकलन गर्न सक्छौँ। र हामीले दिनैभरि काठमाडौँको भृकुटी मण्डपमा रहेर त्यहाँका गतिविधिहरूलाई सँगसँगै निहाल्ने प्रयास पनि गरेका थियौँ। आजको श्रृङ्खलामा चाहिँ हामीले च्याउ सम्मेलनमा के के भए र के कस्ता कुराहरू उठेका छन्, सरकारले अब चाहिँ च्याउ क्षेत्रलाई कसरी हेर्दैछ भन्ने लगायतका विषयलाई पनि आजको श्रृङ्खलामा एउटा रिपोर्ट मार्फत समेट्ने प्रयास गरेका छौँ। हामीले च्याउ सम्मेलन विशेषतः च्याउ क्षेत्रका व्यवसायीहरूको अथवा चाहिँ सरकारलाई पनि एउटा घचघच्याउने र उपभोक्ताहरूको लागि पनि एउटा फरक सम्भागको रूपमा चाहिँ एउटा गन्तव्यको रूपमा पनि रहेको हामीले पाएका छौँ र यो विषयलाई हामीले यसै रिपोर्ट मार्फत प्रस्तुत गर्ने प्रयास गरेका छौँ। दिनैभरि च्याउ सम्मेलनमा के के भए र के के देखियो त्यही कुरालाई रिपोर्ट मार्फत प्रस्तुत गर्ने प्रयास गरेका छौँ। यो रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि पुनः आउँछौँ, हामीसँगै रहनुहोला।
च्याउ परिकार महोत्सव तथा च्याउ प्रदर्शनी 2081ले नेपालमा च्याउ खेती र यसको पाककला क्षेत्रमा बढ्दो सम्भावनालाई सफलतापूर्वक उजागर गरेको छ। च्याउ किसानहरूको जागरुकता र व्यावसायिक उत्पादनद्वारा आत्मनिर्भरता भन्ने नारासहित आयोजित यस महोत्सवले यस क्षेत्रमा लाग्ने सबैलाई उत्साहित बनाएको छ। च्याउ दिवस तथा च्याउ परिकार महोत्सवले नेपालको कृषि, पाककला र आर्थिक क्षेत्रको सुदृढीकरणमा अभूतपूर्ण योगदान पुर्याएको छ। च्याउमा अवसर खोजौँ, च्याउमा भविष्य बनाऊ भन्ने सन्देशलाई समेत यस महोत्सवले जोड दिएको थियो। च्याउ खेती र परिकारको व्यावसायिक सम्भावना उजागर गर्दै कृषक, व्यवसायी, वैज्ञानिक र पाककला प्रेमीहरूलाई एकै थलोमा ल्याउने महत्त्वपूर्ण कार्य गरेको छ च्याउ महोत्सव तथा सम्मेलनले। महोत्सवले आधुनिक प्रविधि र पारम्परिक ज्ञान र व्यावसायिक सम्भावनाको मिश्रण मार्फत च्याउ क्षेत्रमा नवप्रवर्तन तथा आत्मनिर्भरता प्रोत्साहित गर्ने लक्ष्य राखेको थियो। यसले च्याउ खेतीलाई ग्रामीण विकास, आय स्रोत सिर्जना र निर्यात प्रवर्धनका महत्त्वपूर्ण माध्यमका रूपमा प्रस्तुत गरेको छ। उद्योगका नेतृत्व कला, किसान, व्यवसायी र चासो राख्ने सबैलाई एकत्रित गर्दै च्याउ क्षेत्रका विविध सम्भावनाहरू अन्वेषण गर्ने अवसर प्रदान मेलाले गरेको छ। च्याउ महोत्सवमा परिकारहरूको प्रदर्शन, व्यावहारिक तालिम र उद्योग सम्बन्धी छलफलहरू समेत समावेश भएका थिए। काठमाडौँको भृकुटी मण्डपमा पौष 15 गते च्याउ मेला तथा प्रदर्शनी सम्पन्न भयो। मेलामा च्याउ पारखी तथा उपभोक्ताहरूको गजबको क्रेज देखिएको छ। च्याउका परिकार मन पराउने, च्याउ खेती गर्ने र च्याउ अनुसन्धान गर्ने लगायत सबै मेलामा सहभागी रहेका थिए। कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले च्याउको गुणस्तरीय बिउको समस्याका कारण उत्पादक र उत्पादकत्व कम भएको भन्दै अबको ध्यान स्वदेशमै च्याउको गुणस्तरीय बिउ उत्पादनतर्फ हुनुपर्ने बताउनु भएको छ। च्याउ उत्पादक किसान सङ्घ नेपालले काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरेको च्याउ मेला तथा परिकार महोत्सवलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले नेपालीहरूमा च्याउ खाने बानी बढेसँगै च्याउको बजार पनि बढ्दै गएकाले हाल देखिएका चुनौतीहरूको समाधान गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। मन्त्री अधिकारीले नेपाल च्याउमा आत्मनिर्भरतातर्फ उन्मुख रहेकाले बिस्तारै निर्याततर्फ लाग्ने गरी काम गर्नुपर्नेमा जोड दिनुपर्ने र यसका लागि सरकार, निजी क्षेत्र र किसानहरूको संयुक्त प्रयास आवश्यक भएको बताउनु भएको छ। च्याउको गुणस्तर वृद्धिका लागि मन्त्रालय मातहतका निकायले काम गरिरहेको उल्लेख गर्दै मन्त्री अधिकारीले यस आर्थिक वर्षभित्र च्याउ खेतीका लागि सिफारिस जातहरू पञ्जीकरण गर्ने र गुच्छी च्याउ, धमिरे च्याउ, लेटिपोरस जस्ता बहुमूल्य र पौष्टिक जातहरूको पनि अनुसन्धान सुरु गरेको र ती जातहरूको बिजन उत्पादनमा सफलता हात परेको एवं खेती प्रविधि विकासका लागि काम भइरहेको जानकारी दिँदै यसको अनुसन्धान पश्चात प्रसार कार्य गर्न कृषि मन्त्रालयले कार्ययोजना तय गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। पुस 15 गतेलाई राष्ट्रिय च्याउ दिवसको रूपमा मनाउन मन्त्रालयले आवश्यक गृह कार्य गर्ने जानकारी दिँदै मन्त्री अधिकारीले अब च्याउको उत्पादन विविधीकरणतर्फ जानु जरुरी रहेकोमा जोड दिनुभएको छ।
नेपालमा व्यावसायिक रूपमा कन्ये, गोब्रे, सिताके, पराले, ग्यानोडर्मा लगायतका च्याउहरूको खेती भइरहेको छ र बढी तापक्रम 40 डिग्री सेल्सियसमा पनि सहजै उत्पादन गर्न सकिने दुधे च्याउ खेती प्रविधि विकास भएर व्यावसायिक खेती सुरु भइरहेको छ। यसका अलावा च्याउमा रोग किरा व्यवस्थान, निर्मलीकरण, प्रशोधन, गुणस्तरीय बिउ उत्पादन पनि अनुसन्धान भई प्रविधिहरू पनि आइसकेको छ। च्याउको गुणस्तरीय बिउको समस्याका कारण उत्पादक र उत्पादकत्व क्रम भएकोले अबको हाम्रो ध्यान स्वदेशमै च्याउको गुणस्तरीय बिउ उत्पादनतर्फ हुनुपर्ने जरुरी देखिएको छ। गुणस्तरीय बिउ कल्चर व्यवस्थापनका निमित्त कृषि मन्त्रालय मातहतका कार्यालय तथा निजी क्षेत्रबाट सञ्चालनमा आएका तन्तु प्रजनन प्रयोगशालाको सुदृढीकरण तथा स्पानको गुणस्तर निर्धारण र नियमनका लागि प्रभावकारी कदम चाल्न आवश्यक छ र सोको लागि मन्त्रालयमा कार्य भइरहेका कुरा अघि सहसचिवज्यूहरूले पनि धेरै सन्दर्भ जोडिसक्नु भएको छ। काभ्रेको खोपासीमा च्याउ स्रोत केन्द्रको स्थापनाको लागि डिपिआर सम्पन्न भई कार्य अगाडि बढेको छ। उक्त स्रोत केन्द्रको निर्माण पश्चात नेपाल गुणस्तरीय च्याउको बिउ उत्पादनमा पनि आत्मनिर्भर हुने मैले विश्वास लिएको छु।
च्याउ उत्पादक किसान सङ्घ नेपालले च्याउ मेला तथा प्रदर्शनी आयोजना गर्दै गर्दा धेरैलाई सँगसँगै जोडेको छ। च्याउ सम्मेलनमा उपस्थित सबै अतिथि, सहभागी र सरकारवालाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्नुभएको छ च्याउ उत्पादक किसान सङ्घ नेपालका सचिव रामहरि घिमिरेले। यस कार्यक्रमलाई सफल बनाउन प्रेरणा, ऊर्जा र मार्गदर्शन सबैजनाको भएको र सबैको सहभागिताबाट सम्भव भएको र विशेष गरी नवप्रवर्तन र दिगो उत्पादनको दिशा प्रदान गर्न सबैको साथ, सबैको सुझाव र अनुभवले मात्रै सम्भव भएको बताउनु भएको छ।
अहिले यो हामीले हेर्दाखेरि दिन प्रतिदिन हाम्रो कार्यक्रमहरू एकदम इफेक्टिभ र राम्रो हुँदै गइराखेको छ र आज बोलाएका पाहुनाहरू पनि सबै आइदिनु भयो, अतिथिहरू पनि आइदिनु भयो, हामीले निमन्त्रणा गरेका अतिथिहरू र हाम्रो च्याउ उत्पादकहरू पनि हुम्लादेखिसम्म जुम्लादेखि सबै आउनुभयो, प्रतिनिधिमूलक रूपमा देशैभरिबाट आउनुभयो र आजको कार्यक्रम बहुत सफल रह्यो र राम्रो रह्यो भन्ने लाग्छ। यसमा मैले दुईवटा कुरो देखेँ। एउटा कुरो चाहिँ उत्पादकहरूले पनि मेरो उत्पादन मन पराउने जुन किसान उपभोक्ताहरू हुनुहुन्छ, उपभोक्ताहरूसँग डाइरेक्ट भेट्न पाएर उहाँहरूसँग संवाद गर्न पाउँदाखेरि किसानहरू पनि खुसी हुनुहुन्छ र अर्को कुरो उपभोक्ता पनि एकदम कस्तो उत्पादन कस्तो हुने हो, कसरी यसको प्रोसेसिङ कसरी हुँदो रहेछ भनेर देखेर असाध्यै उत्साहित हुनुभएको देखेको छु मैले।
च्याउ सम्मेलनले विभिन्न पृष्ठभूमिका व्यक्तिहरूलाई एउटै साझा उद्देश्यका लागि एकै ठाउँमा बाँध्न सफल भएको र सम्मेलनले च्याउ खेती नवप्रवर्तन र व्यावसायिक सम्भावनाबारे बहस गर्न सबैलाई एकै मञ्च प्रदान गरेकोमा अत्यन्तै खुसी व्यक्त गरेका छन् च्याउ क्षेत्रमा लाग्नेहरूले। विशेष गरी किसान, व्यवसायी, वैज्ञानिक र पाक कलाका पारखीहरूको सहभागिताले यस क्षेत्रको अपार सम्भावनालाई उजागर गर्न महत्त्वपूर्ण योगदान पुर्याएको छ। च्याउ सम्मेलनले किसान, उपभोक्ता र सरकारलाई एकै स्थानमा ल्याएर आपसी संवाद र सहकार्यलाई प्रोत्साहन गर्न ऐतिहासिक काम गरेको छ। यसले च्याउ खेती र यसको सम्भावना सम्बन्धी महत्त्वपूर्ण छलफलको थालनी गरेकोमा सबै दङ्ग र प्रफुल्ल छन्।
विगत 6 वर्ष अगाडिदेखि नै प्रदेशले चाहिँ एउटा चाहिँ राष्ट्रिय च्याउ दिवस भनेर घोषणा गर्यो।
कृषकहरूको परिश्रम, उपभोक्ताको चासो र सरकारी नीति निर्माणकर्ताको योगदानले यो सम्मेलनलाई सफलताको नयाँ उचाइमा पुर्याएको छ। विशेष गरी सहकार्य र नवप्रवर्तनको भावना जागृत गर्ने यस पहलले च्याउ उद्योगलाई नयाँ युगमा प्रवेश गराएको छ। सम्मेलनका सबै सहभागी, सरकारवाला र आयोजकलाई यस अद्वितीय उपलब्धिको रूपमा लिन सकिन्छ।
हामी आफू आफूले पैसा उठाएर यो च्याउ दिवस मनाइरहेछौँ। अब आउँदो सालदेखि सरकारले च्याउ दिवस घोषणा गरिदिनु पर्यो र यसमा लाग्ने खर्च सरकारले उपलब्ध गराइदिनु पर्यो, किसानलाई साथ दिनु पर्यो।
यस सम्मेलनले कृषि क्षेत्रलाई समृद्ध बनाउने मात्र होइन, च्याउ खेतीमा नवप्रवर्तन र आत्मनिर्भरता प्रवर्धन गर्ने दिशामा महत्त्वपूर्ण योगदान दिएको छ। विशेष गरी सांस्कृतिक कार्यक्रमहरूको संयोजनले महोत्सवलाई थप आकर्षण र समावेशी बनाएको थियो। कार्यक्रममा सहभागी हुने सबै अतिथिहरू, आयोजक टिम र सरकारवालाहरूको सहयोग बिना यस सफलताको परिकल्पना असम्भव थियो। आगामी दिनमा पनि यस प्रकारको सहकार्य र समर्थन प्राप्त हुने आशामा आयोजकले सबैलाई आग्रह गरेको छ।
र नेपाल सरकारलाई पनि यसले चाहिँ केही झकझगाउन प्रेरित गरेको भन्ने नि मलाई लाग्छ। र अब नेपाल सरकारले अब यो राष्ट्रिय च्याउ दिवसको घोषणा गर्नको लागि यो कार्यक्रमले पनि उहाँहरूलाई चाहिँ अलिकति ठुलै टेवा पुग्छ भन्ने मलाई लागेको छ।
सरकारले च्याउ खेतीका लागि नीतिगत समर्थनलाई प्राथमिकतामा राख्न आवश्यक छ भन्ने कुरामा बहस प्रवेश गरेको छ। किसानलाई सहुलियतपूर्ण ऋण, प्राविधिक प्रशिक्षण र अनुसन्धानका लागि स्रोत साधन उपलब्ध गराउन जरुरी छ। साथै च्याउका उत्पादनहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन निर्यात प्रक्रियालाई सरल बनाउनुपर्छ। च्याउ खेतीको दिगो विकासका लागि सरकार, किसान र व्यवसायबीच सहकार्यको महत्त्वलाई जोड दिँदै स्थानीय स्तरमा च्याउ उत्पादन केन्द्रहरू स्थापना गर्नुपर्ने कुरामा एकता अभियानका महासचिव देवी कार्कीले बताउनु भएको छ। यसको साथै च्याउका नयाँ प्रजातिहरूको अध्ययन र व्यावसायिक प्रयोगलाई प्रवर्धन गर्न आग्रह समेत उहाँले गर्नुभयो।
यो अत्यन्तै राम्रो सुरुवात हो, यो बारम्बार हुनुपर्दछ र विशेष गरी नेपाल सरकार र कृषि मन्त्रालय अन्तर्गत यो कीट विकास क्षेत्रलाई लगानी गर्नको निम्ति सरकार उद्यत हुनुपर्दछ र विशेष गरी प्रोटिनको आपूर्तिको निम्ति मांसाहारी शाकाहारीहरूको निम्ति प्रोटिन आपूर्तिको निम्ति यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो भएर यसको चाहिँ देशव्यापी रूपमा र विदेशमा पैठारी गर्ने गरिकन यसको उत्पादन वृद्धि गर्नुपर्दछ। र नेपाल यस्तो देश हो जहाँ 300 भन्दा बढी प्रजातिका च्याउहरू पाइन्छन् र खाने च्याउहरू नै करिब करिब 50 थरीका र बहुमूल्य च्याउहरू छन्। तिनको विकास गरेर नै नेपालमा चाहिँ ठुलो अर्थतन्त्रको विकास गर्न सकिन्छ र विदेशी डलर इन्कम गर्नको निम्ति सकिन्छ र किसानको जुन वृद्धि विकास हो, सम्पन्नता हो, त्यो प्राप्त गर्नको निम्ति यसले ठुलो मद्दत गर्छ। त्यसो भएर यस्ता कार्यक्रमहरूलाई सरकारले प्रोटेक्सन गर्नुपर्छ, आयोजना गर्नुपर्छ र निजी क्षेत्र र जनसङ्गठनहरूलाई परिचालित गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। अनुसन्धान वास्तवमा सरकारले जुन अनुसन्धान गरिरहेछ त्यो मात्रै पर्याप्त छैन। त्यही भएको हुनाले प्राइभेट सेक्टरलाई पनि उत्पादनको निम्ति चाहिने बिउ बिजन र अनुसन्धान गर्नको निम्ति त्यस्ता सेक्टरलाई पनि कानुन बनाएर उहाँहरूलाई अथोरिटी दिने र त्यसलाई प्रमोट गर्नको निम्ति पनि अथोरिटी दिने त्यो काम चाहिँ सरकारले गर्नुपर्दछ र लगानी पनि सरकारले गरिदिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
च्याउको माध्यमबाट किसानहरूको जीवनस्तर सुधार गर्न जागरण र सहकार्यको खाँचो छ। च्याउ खेतीको सम्भावना मात्र नभई यसको परिकारको विविधीकरणले अझै फराकिलो बनाउने कुरामा दुई मत रहेन। यहाँ यति बेला उपभोक्तालाई आकर्षित गरेका दृश्यहरू भेटिएका छन्। यस्ता महोत्सवले किसान र उपभोक्ता बीचको दूरी घटाएर एकीकृत बजार सिर्जना गर्न पनि मद्दत पुर्याएको स्पष्ट महसुस गर्न सकिन्छ। च्याउ परिकारको सहभागितालाई पोषण र स्वादको अनौठो संयोजनको अनुभव गराउँदै उत्पादनको व्यावसायिक महत्त्वलाई समेत प्रस्ट्याएको छ भने च्याउको बहुआयामिक उपयोग र उत्पादनमा लगानीको प्रोत्साहनलाई पनि थप बलियो बनाएको छ।
आज हामी यो च्याउ मेलामा हामीले यो विभिन्न जातका च्याउ हामीले प्रदर्शन गरेका छौँ, जस्तो कि कन्ने, सिटाके, रातो च्याउ। अनि त्यसपछि आज मुख्य आकर्षणको रूपमा हामीले इनोकी मसरुम हामी आज यहाँ राखेका छौँ भने अरू एउटा कुरा प्लस पोइन्ट, विश्वमा अन्य ठाउँमा नभएको च्याउ जुन हाइब्रिड हामी आफैले गरेका छौँ, हाइब्रिड च्याउ, कन्नी च्याउ जुन हामीले खेती गरेका छौँ भने त्यो हामी फुलचोकी जङ्गलमा पाएका च्याउ र हामीले खेती गरेको च्याउलाई हाइब्रिड गरेर नयाँ जातको हामीले विकास गरेका छौँ। यो च्याउ चाहिँ हामीले प्रदर्शनमा राखेका छौँ, त्यो चाहिँ हामीले प्लस पोइन्टको रूपमा रहेको छ। यस मेला हामी हाइब्रिड जातको च्याउ फलेको हामी देखाउन पाएका छौँ। साथसाथै हामीले विभिन्न च्याउको बिउहरू कसरी बन्छ, कस्तो हुन्छ त्यो पनि हामीले देखाएका छौँ। अनि साथसाथै हामीले च्याउको विभिन्न प्रकारबाट खान सकिन्छ, जस्तो कि कन्नी च्याउ, कन्नी च्याउको विभिन्न प्रकार मध्येमा च्याउको मोमो, च्याउको सुप, च्याउको पकौडा, च्याउको बारा, च्याउको मोमो, च्याउको योमो। साथसाथै आज हामीले नयाँ टेस्ट बनाएका छौँ। यहीँबाट हामीले च्याउको एउटा समोसा पनि बन्दो रहेछ, मिठो बनाएर खानु भएको छ। भर्खरै सबभन्दा पहिला हामीले के गर्यौँ भन्दाखेरि यही च्याउ उत्पादक किसान सङ्घका पूर्व अध्यक्ष बिएन अधिकारीज्यूले चाहिँ हामीले सबभन्दा पहिले चखाएर हामीले च्याउको मोमो पनि हामीले उद्घाटन गरेका छौँ। हिजो मौडीपुर महोत्सव पनि आउनुभएको थियो उहाँ। यसरी हामीले च्याउको प्रमोसन गर्ने काममा हामी लागि परेका छौँ। च्याउको बिउ, च्याउको खेती, च्याउको प्रकार मात्र नभएको हामीले च्याउको सम्बन्धी रिसर्च पनि गरेका छौँ। च्याउको रिसर्च हामी के के गर्यौँ भनेर हामीले प्रश्न राखेका छौँ। जसमध्ये हामीले रातो च्याउको चाहिँ लेख एउटा हामीले रिसर्च पेपर प्रकाशित गरेका छौँ। रातो च्याउ कहाँ कहाँ खेती भइरहेको छ, अनि जङ्गलबाट कति कलेक्सन भइरहेका छन्, नेपालमा कुन कुन देशबाट रातो च्याउ भित्रिरहेको छन्, कुन कुन प्रडक्ट आइरहेका छौँ, त्यो सम्बन्धी विश्लेषण गरेर हामीले रातो च्याउको सम्बन्धी हामीले एउटा रिसर्च पेपर प्रकाशित गरेका छौँ भने हामी कन्नी च्याउको पनि हाइब्रिडेसन गरेको एउटा पेपर हामी प्रकाशित गरेर हामी आम जनसंस्थामा पुग्ने गरी हामीले ब्रोसरको रूपमा हामीले वितरण गरेका छौँ आज।
च्याउ दिवस र च्याउ परिकार महोत्सवले किसान, उपभोक्ता र सरकारवालाहरूलाई एकै ठाउँमा ल्याएर महत्त्वपूर्ण संवादको सुरुवात गरेको देखिएको छ। यो महोत्सवले च्याउ खेतीको सम्भावना उजागर गर्दै यस क्षेत्रलाई आर्थिक र पर्यावरणीय रूपमा दिगो बनाउन योगदान पुर्याएको र सरकारको तर्फबाट किसानलाई नीति, प्रविधि र आर्थिक सहयोग मार्फत च्याउ खेतीलाई व्यावसायिक बनाउन आवश्यक पर्ने सम्पूर्ण समर्थन प्रदान गर्ने प्रतिबद्धतामा समेत राष्ट्रिय किसान आयोगका सदस्य टेकबहादुर बोगटीको जोड छ। च्याउ क्षेत्रको विकासका लागि अनुसन्धानलाई प्रोत्साहन गर्नु, किसानलाई सहुलियतपूर्ण ऋण र बजार सुनिश्चितता उपलब्ध गराउनु अहिलेको प्राथमिकता भएको र यस प्रकारका महोत्सवले स्थानीय स्तरमा उत्पादन वृद्धि गर्दै निर्यातको सम्भावना समेत सिर्जना गर्ने र किसानहरूसँग सहकार्य गर्दै च्याउ खेतीलाई राष्ट्रिय गौरवको उद्योगको रूपमा विकास गर्न सकिने कुरामा उहाँको जोड थियो।
नेपालमा कृषि क्षेत्र एउटा रोजाइको क्षेत्र, एउटा रोजाइको पेसाको रूपमा स्थापित हुनुपर्छ पहिलो कुरा। र त्यसमा च्याउ क्षेत्रमा विशेष गरिकन अहिले सम्भावनाहरू बढेका छन्, आत्मनिर्भरताको दिशामा अगाडि बढेको छ। यसका केही तपाईँको बाहिर भ्रमहरू छन्, विषादी मात्रा बढी मात्रामा प्रयोग गरिएको छ भन्ने भ्रमहरू जो छ यसलाई चिरेर च्याउमा हामी जसरी आत्मनिर्भर भएर अगाडि बढेका छौँ र च्याउको विभिन्न बन्ने कृषि नीतिहरूमा च्याउलाई सहजीकरण हुने खालको तपाईँको चाहिँ नीतिहरू ल्याएर यसलाई चाहिँ आत्मनिर्भरताको दिशालाई अगाडि बढ्दै निर्याततर्फ अब चाहिँ हामीले सोच्ने बेला आएको छ भन्छु म चाहिँ च्याउमा। अब यो विषयमा हामीले पनि बारम्बार हामीले चाहिँ व्यवसाय निजी क्षेत्रले जसरी लगानी बढाएको छ, जसरी चाहिँ आफ्नै तरिकाले अहिले यो छैटौँ च्याउ महोत्सव कार्यक्रम जसरी सम्पन्न हुन गइराखेको छ, यसमा निजी क्षेत्रको महत्त्वपूर्ण योगदान रहेको छ नै। त्यसलाई सरकारले सकेसम्म सरकारले चाहिँ साथ सहयोग सपोर्ट चाहिँ गर्नुपर्छ र यसलाई सहजीकरण गरेर तपाईँको चाहिँ आत्मनिर्भरता उन्मुख हामी जो भनिरहेका छौँ यसलाई चाहिँ आत्मनिर्भरतापछि हाम्रो कार्य के हो त भन्दाखेरि निर्यात हो। निर्यातलाई तपाईँको चाहिँ प्रोत्साहन गर्ने गरिकन हामीले चाहिँ सरकारको लाग्न हाम्रो ध्यान आकर्षण भएको छ, सरकारको पनि हामी ध्यान आकर्षण गर्न चाहन्छौँ।
च्याउ सम्मेलनले च्याउ उत्पादनका सन्देश र कृषि क्षेत्रमा यसको महत्त्वलाई सम्झाएको छ। यस खेती नेपालको कृषि क्षेत्रमा नयाँ सम्भावनाका साथ बढ्दै गएको क्षेत्र हो। यसले कृषकहरूको आम्दानीमा थप योगदान पुर्याउने क्षमता राख्छ। साथै यसका लागि आवश्यक उपकरण र मेसिनरीको प्रयोग बढाउनु पर्ने देखिन्छ, जसले उत्पादनमा सुधार र लागत घटाउँछ। Association of Agriculture Technology Industries अर्थात् आरटी नेपालका अध्यक्ष खोजराज कटुवालले च्याउ उत्पादनलाई प्रवर्धन गर्न किसानहरूलाई आधुनिक उपकरणको प्रयोग गर्न प्रोत्साहित गर्दै निरन्तर काम गर्न सकिने र हामीसँग भएको सामर्थ्य र कृषक वर्गको मेहनतले नेपाललाई एक उन्नत कृषि राष्ट्र बनाउन मद्दत गर्ने कुरामा जोड दिनुभएको छ।
च्याउ खेती गर्ने साथीहरू चाहिँ जो जुन स्केलमा गर्नुहुन्थ्यो, आज यसलाई चाहिँ विशाल चाहिँ एउटा इन्डस्ट्रीको रूपमा चाहिँ विकास गरेर अगाडि जाँदैछ। यसका केही चुनौतीहरू पनि छन् होइन। आगामी दिनमा ती चुनौतीहरूको चाहिँ सामना गर्दै जुन एउटा नीतिगत त्रुटिहरू छ, ती त्रुटिहरूलाई पनि चाहिँ एउटा उत्पादनमा चाहिँ बदल्ने र आयातलाई विस्थापित गर्दै उत्पादनलाई चाहिँ प्रोत्साहन गर्नको लागि यस्ता खालका मेला महोत्सवहरूले चाहिँ एउटा छुट्टै ऊर्जा चाहिँ उत्पादकहरूलाई दिन्छ भन्ने विश्वास लिन्छु म।
च्याउ उत्पादक किसान सङ्घ नेपालले च्याउ उत्पादनमा सुधार ल्याउने र यसको व्यावसायिक सम्भावनालाई अझ विस्तार गर्ने प्रयास गर्दै आएको छ। यस अवसरमा सबै च्याउ उत्पादक किसानहरूलाई बधाई दिन चाहनु भएको छ सङ्घका निवर्तमान अध्यक्ष PN अधिकारी। उहाँले कार्यक्रमलाई सफल बनाउने प्रेरणा, मार्गदर्शन र सहयोगका लागि सबै सहभागी आयोजक र सहकार्य गर्ने संस्थाहरूलाई समेत धन्यवाद व्यक्त गर्नुभएको छ।
अब जतिखेर म च्याउ व्यवसायमा थिएँ, अब सरकारको नीति त्यसो सबै कुरालाई हेरेर आज हेर्ने हो भनेदेखि त धेरै नै परिवर्तन भएको मैले महसुस गरेको छु। आम उपभोक्ताले पनि यसलाई स्वीकार गरेको अवस्था, राज्यले पनि यसलाई सम्बोधन गर्न लागेको अवस्था, उद्योगीहरू पनि उत्साहित भएर लागेको अवस्था, यो तिनटै अवस्था मैले महसुस गरेको छु। बाँकी कुरा चाहिँ अब सरकारले अलिकति फेसिलिटेट गरिदिने कुराहरू छन्। मन्त्रीले पनि आज सम्बोधनको क्रममा भन्नु पनि भयो, धेरैवटा कुराहरू चाहिँ गर्ने तयारी गरेको छु भनेर उहाँले भन्नुभयो। यहाँ मैले धेरैवटा स्टलहरू मैले अवलोकन गरेँ। ती स्टलहरू अवलोकन गरिराख्दाखेरि जति साथीहरूले सामान ल्याउनु भयो त्यो 2 बजी अगाडि नै सिद्ध्याएँ भनेर पनि भनेर हिँड्नुभयो। हामीले कल्पना गरेको भन्दा फरक भयो। अर्को चाहिँ यसपालिको मेलामा मैले के देखेँ भने यो च्याउको मेलाबाट अरू पनि आकर्षित भएर आएको मैले पाएँ। जस्तै मह तपाईँले देख्नुभयो, मह तपाईँले यहाँ देख्नुभयो, जुनार देख्नुभयो, तपाईँले सिन्धुलीको जुनार देख्नुभयो, अचारहरू आएको देख्नुभयो, अन्य टेक्नोलोजीहरू पनि आएको देख्नुभयो। हामी एकदमै आफ्ना प्रोडक्ट मात्रै ल्याएर साह्रै दुःखले गर्थ्यौँ, तर अहिले त हामीलाई 40वटा स्टल हामीले फिक्स गरिसकेका थियौँ। पछि त हामीले जब काम गर्दै गयौँ स्टलवाला त थपिएकै थपै गर्न थाल्नुभयो। अन्तिम समयसम्म पनि मलाई स्टल चाहियो भनेर भन्ने मान्छेहरू हुनुहुन्थ्यो। जो साथीले माग्नुभएको थियो त्यो साथी यो प्रदर्शनीमा आएको पनि मैले पाएँ।
च्याउ सम्मेलनमा किङ वेस्टर अर्थात् राजा च्याउको आकर्षण समेत गजब देखिएको थियो। राजा च्याउ नेपालको कृषि क्षेत्रमा नयाँ सम्भावनाका साथ उभिएको छ र यसले कृषकहरूको जीवनस्तरमा सुधार ल्याउन मद्दत पुर्याएको छ। एनसी एग्रोटेक इन्डस्ट्रिजले राजा च्याउसँगै टुथपिक र गुणस्तरीय कोइला समेत नेपाली बजारमा ल्याएको छ, जसको बजारमा राम्रो माग भएको पाइएको छ। च्याउ उत्पादनको यस क्षेत्रमा एनसी एग्रोटेकले अत्याधुनिक प्रविधिहरू र मेसिनहरूको प्रयोग गरेर गुणस्तरीय उत्पादनमा ध्यान केन्द्रित गरेको छ।
एनसी एग्रोटेकले अहिले विशेष गरी हामीले नेपालमा उत्पादन भएको च्याउहरू बाहेक पृथक किङ वेस्टर राजा च्याउ उत्पादन गर्ने लक्ष्य राखेको थियो। तर नेपालको बजारमा डल्ले च्याउहरूको पनि हामीले केही मात्रा बजार देखियो मिक्स गरेर बेच्नुपर्ने र अहिले पनि हामी डल्ले च्याउ, राजा च्याउ अनि जपनिज वेस्टरहरू पनि हामीले उत्पादन गरिरहेछौँ। त्यसको साथसाथमा नेपाललाई हामीले टुथपिकलाई आत्मनिर्भर बनाउने अभियान साथ टुथपिक बनाउँछौँ र त्यसको वेस्टेजहरूबाट चाहिँ कार्बन डाइअक्साइड लेस चारकोल कोइलाहरू पनि उत्पादन गरिरहेछौँ। चारवटा आइटमहरू अहिले हामीले लिएर तयार गरिरहेछौँ अहिले।
च्याउ सम्मेलनले यो महत्त्वपूर्ण अवसरमा च्याउ उत्पादनको विकास र यसको भविष्यको सम्भावनालाई छलफल गरेको कुरा च्याउ उत्पादक किसान सङ्घ नेपालका अध्यक्ष सन्तोष कार्कीले बताउनु भएको छ। यस सम्मेलनमा सहभागी भएका सबै कृषक, व्यवसायी र विशेषज्ञहरूले च्याउ खेतीको महत्त्व र यसको व्यावसायिक सम्भावनालाई विस्तृत रूपमा प्रस्तुत गरिएको पाइएको छ। सरकारी नीति, संस्थागत सहयोग र किसानहरूको सक्रिय सहभागिता आवश्यक भएको र यसका लागि सबै मिलेर काम गर्न र नेपाललाई च्याउ उत्पादनमा एक अग्रणी राष्ट्र बनाउने लक्ष्यमा अघि बढ्नुपर्ने आवश्यकता भएको कुरामा अध्यक्ष कार्कीको जोड रहेको छ।
कस्तो छ भने जस्तो हाम्रो योजनै थियो, हामीले अब हाम्रा केही केही उत्पादनहरू, च्याउका उत्पादनहरू चाहिँ ओभर प्रोडक्सन भनेको अधिक उत्पादन हुन थालिसके। हामीले लागत मूल्यभन्दा कममा बेच्नुपर्ने स्थितिहरू आउन थालेका छन् र त्यो स्थितिबाट चाहिँ अब हामीले उपभोक्तामा चाहिँ यसलाई प्रसार प्रसारमा जानुपर्छ, यसको व्यापक प्रसार गर्नुपर्छ, यसलाई चाहिँ सेवन गर्ने बानी बसाल्नलाई हामीले प्रयत्न गर्नुपर्छ भन्ने अभियानका साथ हामीले चाहिँ यो परिकार च्याउ मेला तथा परिकार महोत्सव गरेका थियौँ। त्यो चाहिँ अब भव्य रूपमा सम्पन्न भएको हामीले फिल गरेका छौँ। अब हजुरहरूले पनि त्यो चाहिँ अब देख्नु भएको छ। र अब अर्को उद्देश्य चाहिँ के थियो भने हामीले अब चाहिँ किसानहरूको लागि, च्याउ किसानहरूको लागि हामी मोटिभेट गरेर रोजगारी सिर्जना गरेर गर्दै राष्ट्रलाई चाहिँ च्याउमा आत्मनिर्भर बनाउने महान अभियानमा छौँ। यो अभियान हुँदै गर्दा हामीले पनि अब 365 दिनमा एक दिन चाहिँ धेरै दुःख गर्छौँ होइन। त्यो 365 दिनमध्ये एक दिन चाहिँ हामीले सेलिब्रेसन गर्ने, राष्ट्रिय चाडको रूपमा मनाउने भन्ने हाम्रो चाहिँ इच्छा छ। त्यो चाहिँ अब बागमती प्रदेशबाट बागमती स्तरीय रूपमा घोषणा भएको छ। त्यसलाई टेकेर हामीले राष्ट्रिय रूपमा घोषणा गराउनलाई पहल गरिरहेका छौँ। त्यो चाहिँ हामीसँग सम्बन्धित निकायहरूलाई हामीले जोडेर हामीसँग चाहिँ यी खालका युवा साथीहरू छन्, यी खालका चाहिँ किसानहरू छन्, यो लेभलको युवा किसानहरू हामीले चाहिँ समेटेका छौँ। यी किसानहरूलाई अब अहिले विदेश जानेको लहरको छ, त्यो लहरकोमा यी साथीहरूलाई चाहिँ मिसिन दिनु हुँदैन, यी साथीहरूलाई जोगाउनुपर्छ भन्ने हिसाबले चाहिँ देखाउनको लागि सफल भयौँ। अब को चरणमा भनेको चाहिँ अब च्याउ उत्पादक किसान सङ्घ नेपालले जो सम्बन्धित निकायलाई हामीले देखायौँ उहाँहरूलाई चाहिँ अब डकुमेन्टेसन र चाहिँ हाम्रा मार्क्सका बारेमा चाहिँ अब टाइम लिएर छलफल गर्ने तरिकाले अगाडि बढ्नुपर्छ भन्ने लागेको छ।
च्याउ सम्मेलनले हामीलाई च्याउ उत्पादनको महत्त्व र यसका विविध सम्भावनाहरूलाई थप स्पष्ट बनाएको छ। यो सम्मेलनले च्याउ खेतीका विभिन्न पक्षहरूमा नयाँ दृष्टिकोण र समाधानहरू दिन सक्षम भएको छ। सम्मेलनका दौरानमा च्याउ उत्पादनको गुणस्तर सुधार, बजारसम्म पहुँच विस्तार र उचित प्रविधिको प्रयोग अत्यन्त महत्त्वपूर्ण रहेको विषयले चर्चा पाएको छ। च्याउ उत्पादनमा सुधार ल्याउनका लागि किसान, व्यवसायी र सरकारको सहकार्य अनिवार्य छ। साथै च्याउ उत्पादनका लागि नयाँ मेसिनरी र प्रविधिहरूको प्रयोगलाई प्रवर्धन गर्न र कृषकहरूको क्षमता वृद्धिमा सहयोग गर्नुपर्ने आवश्यकतामा जोड दिने कुरामा च्याउ उत्पादक किसान सङ्घ नेपालका कोषाध्यक्ष विनोद पौडेलको निचोड रहेको छ।
च्याउ उत्पादक किसान सङ्घ नेपाल, समग्र च्याउ किसान र पौष 15 राष्ट्रिय च्याउ दिवस एक आपसमा परिपूरक भएर बसिसकेका छन्। तसर्थ पनि यो एउटा आम नेपाली च्याउ कृषक, च्याउ उद्यमी र च्याउका पारखीहरूको लागि पनि यो एउटा पर्वको रूपमा, मेलाको रूपमा र दिवसको रूपमा स्थापित भइसकेको छ। यहाँ भएका सम्पूर्ण स्टलमा राखिएका सम्पूर्ण सामग्री जुन अनुमान गरेर उहाँहरूले यो स्टलमा सामग्रीहरू ल्याउनु भएको छ, हाम्रो कार्यक्रम साँझको 5 बजेसम्म भनेर हामीले राखेका थियौँ, तथापि पनि 4 बज्दा नबज्दै ती स्टलमा लिएका सामग्रीहरू सबै सकिएका छन्।
च्याउ उत्पादनको समग्र विकास र चुनौतीको समाधानमा विशेष ध्यान दिनुपर्ने कुराहरू समेत उठाइएको छ। यस सम्मेलनले च्याउ खेतीमा युवाहरूको सहभागिता र सम्भावनालाई उजागर गर्ने मौका दिएको छ। युवावर्गलाई कृषि क्षेत्रमा आकर्षित गर्न र उनीहरूको सामर्थ्यको उपयोग गर्न र सरकारले हामी सबैको एकताबद्ध भएर काम गर्नुपर्ने समय आएको कुरा सम्मेलनले निष्कर्ष निकालेको छ। यसका साथै सम्मेलनले हाम्रो ध्यान प्रहरी र अन्य निकायबाट हुने ज्यादती र भ्रष्टाचारको अन्त्य गर्नुपर्ने महत्त्वपूर्ण आवश्यकता पनि उजागर गरेको छ।
विडम्बनाको कुरा यो छ कि किसानहरू अहिले सोसल हेरेसमेन्टमा परेका छन्, विदेश जानुपर्ने किसिमको बाध्यता छ। त्यो किसिमको बाध्यता नेपाल सरकारका प्रहरी, ट्राफिक प्रहरीहरूले त्यो चाहिँ बाध्यता सिर्जना गरिराखेका छन्। त्यो कुरा मैले मेरो मन्तव्यको क्रममा महोत्सवमा पनि मन्त्रीज्यूलाई नै अगाडि राखेर भनिराखेको छु। कृषि क्षेत्रमा भ्रष्टाचार एकदम धेरै छ, त्यो भ्रष्टाचार रोक्नुहोस् भनेर मन्त्रीज्यूलाई मैले मञ्चबाटै पनि भनेको छु। र यो भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, प्रहरीहरूबाट सोसल हेरेसमेन्ट रोक्ने कुरा, जस्तै ट्राफिक प्रहरीहरूले परालको भवरलोड भयो भने प्रहरीहरूले हेरेसमेन्ट गर्ने, यी सारा कुराहरूलाई अब रोक्नुपर्छ र कृषि क्षेत्रमा लागेकाहरूलाई पहिलो दर्जाको नागरिक हो भन्ने तरिकाले सम्मान दिनुपर्छ।
च्याउ परिकार महोत्सव तथा च्याउ प्रदर्शनी 2081ले नेपालका च्याउ क्षेत्रको अपार सम्भावनालाई उजागर गरेको छ। किसान, व्यवसायी, अनुसन्धानकर्ता र कर्पोरेट निकायको सामूहिक प्रयासले यो क्षेत्रलाई राष्ट्रको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिने गरी अगाडि बढाउने आधार तय गरेको छ। महोत्सवले पाककला सृजनशीलताको उत्सव मनाउनुका साथै दिगो कृषि अभ्यासहरूको सुदृढ आधारशिला समेत निर्माण गरेको छ। काठमाडौँको भृकुटी मण्डपमा भएको च्याउ परिकार महोत्सव तथा प्रदर्शनीमा अवलोकन पश्चात असीम सापकोटाले तयार पारेको यो रिपोर्ट।
हजुर, आजको श्रृङ्खलामा हामीले च्याउ परिकार महोत्सव तथा च्याउ प्रदर्शनीलाई उच्च महत्त्व दिएर आजको श्रृङ्खलामा रिपोर्ट मार्फत प्रस्तुत गरेका थियौँ। यिनै जानकारीहरू, यिनै गतिविधिहरू सँगसँगै आजको श्रृङ्खलाको समय सकिनै सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासा र कार्यक्रमप्रति यहाँहरूका कुनै पनि थप सुझावहरू रहे भने यहाँहरूले सिधा हटलाइन नम्बर 9851097192, 9851097192मा टेलिफोन अथवा एसएमएस गरेर आफ्नो कुराहरू लेख्न सक्नुहुन्छ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।